नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। हाम्रो अहिले 1 बजेको समयमा यहाँ देख्न सक्नुहुन्छ गेम हेर्नुको लागि, खेल हेर्नुको लागि एकदमै ठुलो भिड लागिसकेको छ। हाम्रो यतातिर पनि निकै नै लाइन लागिसकेको देख्न सक्नुहुन्छ भने यतातिर एउटा यो गेट 4, 5, 6 को लागि यहाँ देखाइएको जुन पहिलाको एउटा टावर थियो यो साइडतिर हो भने अर्को गेट चाहिँ हाम्रो 6 नम्बरमा रहेको हाइमास्ट पोल नजिकै देख्न सक्नुहुन्छ। यतातिर पनि सुरक्षाकर्मीहरू ठुलो भारी मात्रामा तैनात अवस्थामा देख्न सक्नुहुन्छ। यो 6 नम्बरमा एकचोटि त्यता नजिकै गएर हेरौँ। हाम्रो चाहिँ यो माथिभन्दा पनि तल सुरक्षाकर्मीहरू भारी मात्रामा परिचालन गरिएको छ। गेम चाहिँ 4 बजेदेखि सुरु हुन्छ भने अहिले 1 बजेको समयमा निकै नै ठुलो भिडभाड लागिसकेको छ। यहाँ लाइन पनि लागिसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ लाइन लाउने क्रम चलिरहेको छ भने भित्र इन्ट्री गराउने काम पनि सुरु भइसकेको छ। यो गेट नम्बर 4 जोन 1, 2, 3 को लागि यताबाट दर्शकहरूलाई भित्र प्रवेश गराउने काम चलिरहेको छ र सुरक्षाकर्मीहरू पनि निकै भारी मात्रामा परिचालन साथसाथै यता लाइन पनि लागेको छ भने यतातिर पनि हाम्रो क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। साथै यो अर्को गेटमा पनि देख्न सक्नुहुन्छ साथीहरू, 4, 5, 6 को लागि त्यो पनि यहाँ निकै ठुलो लाइन लागिसकेको छ। गेम सुरु हुनु अझै 3 घन्टा बाँकी छ। अहिले 3 बजेको छ भने यहाँ भिड चाहिँ निकै बढिसकेको देख्न सक्नुहुन्छ। लाइन हाम्रो यो क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूको लाइन भने यता अब यतातिरको यो गाडीहरू आवत जावतको जुन यो बाइकहरू गाडीहरू आवत जावत भइरहेछ, यो रोकिदिए पनि हुने हो त्यसरी, किनभने यहाँ निकै नै लाइन र भिड भइसकेको छ। ठुलो सङ्ख्यामा लाइन लागेको छ, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। माहौल चाहिँ तातिसकेको छ। यति बेला दुईटा लाइन लगाउने काम भइरहेको छ, यता उतापट्टि भने एउटा यतापट्टिबाट, तर एक साइड लाइन लगाएर एक साइडको अलिक बाटो खुल्ला गरे पनि राम्रै हुन्छ। र आज जनकपुर र हाम्रो काठमाडौँको गेम केही समय सुरु हुन्छ भने साथीहरू यहाँ दर्शकबिनहरू कसको कुन कुन टिमको सपोर्टमा हुनुहुन्छ सम्पूर्ण साथीहरूले लाइक कमेन्ट गर्नुहोला आफ्नो टिमको। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ सुरक्षाकर्मी एकदमै खटाइसकेको छ। यहाँ त्यो वरिपरि नै ठुलो सङ्ख्यामा यहाँ सुरक्षाकर्मीहरूको गाडी नै गाडी देख्न सक्नुहुन्छ। दर्शकबिन यहाँ जुन हाम्रो मेन गेट हो, यहाँ मेन गेटमा पनि देख्न सक्नुहुन्छ अहिले पुरा यहाँ विशेष अतिथि बाहेक अरू कसैलाई पनि बाहिर उभिन दिएको पनि छैन। यहाँ सुरक्षा व्यवस्था निकै नै कडाइ गरिएको छ भने हाम्रो यो मेन गेट हो। यतातिरबाट हाम्रो प्लेयरहरू इन्ट्री गराइनेछ। त्यसको लागि यहाँ ठुलो सङ्ख्यामा यहाँ झन् हाम्रो मेन गेटमा चाहिँ ठुलो सङ्ख्यामा प्रहरीहरू तैनात भएको देख्न सक्नुहुन्छ। सयौँको सङ्ख्यामा हाम्रो मेन गेटमा देख्न सक्नुहुन्छ यहाँ प्रहरी साथीहरू साथसाथै सेक्युरिटीहरू यसरी तैनात गरिएको छ। र अब केही समयमा अब हाम्रो प्लेयरहरू पनि आउने क्रम जारी रहनेछ। त्यसको लागि निकै नै ठुलो भारी मात्रामा सुरक्षाकर्मी पनि तैनात गरिएको यो हाम्रो मेन गेटको दृश्य हो। यसपालि निकै नै सुरक्षाकर्मीहरू पनि ठुलो भारी मात्रामा खटिनु भएको छ र सुरक्षा व्यवस्था पनि निकै नै कडाइ गरिएको छ, निगरानी गरिएको पनि देख्न सक्नुहुन्छ भने यो देखिएको हाम्रो अहिले मेन गेटतिरको यो दृश्य हो। यता हाम्रो अतिथिहरूको इन्ट्री हुने क्रम चलिसकेको छ र साथै दर्शकवृन्द सुरक्षाकर्मी पनि त्यसै गरी कडाइ गरिएको छ। अब एकैछिनमा हाम्रो खेलाडीहरूको पनि इन्ट्री हुनेछ, त्यसको लागि यहाँ भारी मात्रामा सुरक्षाकर्मी साथीहरू तैनात गरिएको छ। सुरक्षा व्यवस्था एकदमै कडाइ छ। हाम्रो यो प्रत्येक जुन यो भित्र इन्ट्रीको लागि बनाएको गेटहरू छ, यो प्रत्येक गेटमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ठुलो लाइन लागिसकेको छ। देख्न सक्नुहुन्छ साथीहरू, यो हाम्रो अहिले 1 बजेको समयमा यति धेरै दर्शकहरू आइसक्नु भएको छ भने माहौल चाहिँ बाहिर तातिसकेको छ र भित्र इन्ट्री गराउने काम पनि सुरु भइसकेको छ। आज हाम्रो एनपिएल सिजन 2 को ओपनिङ डे र म्याच बवाल हुनेछ। दर्शकहरूले पनि धेरै नै साथ सपोर्ट दिनुहुनेछ, त्यसको लागि यहाँ धैर्यतापूर्वक लाइनमा बसिसक्नु भएको छ भने सुरक्षाकर्मी मित्रहरू पनि तैनाती अवस्थामा देख्न सक्नुहुन्छ। अहिले यो कम्पाउन्ड वरिपरि निकै नै ठुलो सङ्ख्यामा सुरक्षाकर्मी साथीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी पनि खटिनु भएको छ भने सुरक्षाकर्मीको हाम्रो निकै नै कडाइका साथ व्यवस्था मिलाएको देख्न सकिन्छ। व्यापार पनि यहाँ निकै नै देख्न सक्नुहुन्छ। यतातिर पानी, बिस्कुट, चाउचाउ, रमपमदेखि मिठाईहरू, साथसाथै प्रहरीहरू यहाँ तपाईँहरूले देख्नु छ। ब्याक टु ब्याक गाडीहरू चाहिँ यहाँ सुरु भइसकेको छ। टियु क्रिकेट मैदानमा एनपिएलको माहौल यसपालि सिजन 1 भन्दा सिजन 2 मा निकै नै माहौल बनिरहेको छ भने यहाँ पसल राख्नको लागि यहाँ आफ्नो ठाउँ बनाउने काम पनि सुरु गरिराख्नु भएको छ हाम्रो नेपाली दाजुभाइहरूले। यहाँ लाइन लागिसकेको छ भित्र इन्ट्रीको लागि। देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरू, भित्र इन्ट्रीको लागि 1 बजेदेखि नै लाइन लागिसकेको छ भने त्यहाँ गेटमा सुरक्षाकर्मीहरू ठुलो मात्रामा यहाँ निकै नै लाइन चहलपहल चाहिँ एकदमै बढिसकेको छ। यहाँ पार्किङमा पनि देख्न सक्नुहुन्छ ठुलो भारी मात्रामा मोटरसाइकलहरू पार्किङको काम पनि अगाडि बढिसकेको छ भने यतातिर यो ट्राफिकहरूले पनि यहाँ सुरक्षाकर्मी निकै ठुलो सङ्ख्यामा तैनात, साथै यतातिर अब यो गाडीहरू जताततै रोकिएको छ, त्यही भएर पनि यतातिर यो गाडीहरू व्यवस्थापनको लागि पनि यहाँ ट्राफिकले आफ्नो कामलाई अग्रता दिएको छ भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, ब्याक टु ब्याक आज यति ठुलो सङ्ख्यामा प्रहरीहरू यहाँ तैनात छ। पुरै टियुको कम्पाउन्डभरि आज प्रहरीहरूको गाडी छ भने यतातिर पनि निकै नै ठुलो क्राउड देख्न सक्नुहुन्छ। अझै गेम सुरु हुन निकै नै टाइम छ भने यो अहिले दिउँसो 1 बजेको समयमा यहाँ तपाईँहरूले देखिरहेको यो क्राउड। दर्शकवृन्द जुन हाम्रो यतापट्टिको छ यो हाम्रो चोबार जोन भनेर छुट्याएको गेट नम्बर 2, यतातिर यो प्रिमियम, यो सिद्धार्थ जोन, साथसाथै एनसिएल जोन र रेडबुल जोन गरेर सिजनल टिकट गरेर यताबाट इन्ट्री गराइनेछ भने यतातिर त्यति धेरै नै भिडभाड देखिँदैन, किनभने यतातिर अलि थोरै नै मान्छे यताबाट इन्ट्री गराइने भएको कारणले यतातिर अलिक कमै मात्रामा भिडभाड देखिएको छ भने उतापट्टिको हाम्रो जुन मेन गेट हो त्यो साइडतिर ठुलो सङ्ख्यामा अहिले दर्शकहरू आइसक्नु भएको छ। लाइन पनि लागिसकेको देख्न सकिन्छ। यो एरियामा चाहिँ अहिले हाम्रो यताबाट चाहिँ विशेष जोनको लागि बनाएको गेट हो यो चोभार गेट 2 नम्बर। यो हाम्रो ठ्याक्कै 3 कुने चोभार जाने बाटो यानि कि दक्षिणकाली जाने बाटोको यो 3 कुने र आयुर्वेदिक टिचिङ हस्पिटलको ठ्याक्कै बिचमा पर्छ भने यतातिरबाट चाहिँ अलिकति त्यति साह्रो भिड चाहिँ देखिँदैन। अब यहाँ अतिथिहरू आउने क्रम चलिरहेको छ यतातिर पनि। र बाटोतिर देख्न सक्नुहुन्छ निकै नै भिडभाड भइसकेको छ। ट्राफिकहरू यहाँ तैनात, सुरक्षाकर्मीहरू पनि ठुलो सङ्ख्यामा तैनाती अवस्थामा देख्न सक्नुहुन्छ। यहाँ माथिपट्टि तलपट्टि निकै नै। र दर्शकबिन यस्तै नयाँ अपडेटको लागि फेरि पनि तपाईँहरूमा आउने नै छु। अहिलेलाई बिदा भए। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै जय देश जय खेल। र आज सम्पूर्ण क्रिकेट प्रेमी खेल प्रेमी साथीहरूको लागि एकदमै विशेष दिन हो भने हाम्रो जनकपुर र काठमाडौँ गोर्खाहरूलाई जितको अग्रिम शुभकामना।